उनीहरूले मलाई देखेर आएका रहेछन्, मैले देखिया होइनन् भन्ने जस्तो लाग्यो। पछि यसो नजिक नजिक आइसकेपछि मलाई चाहिँ त्यो सामान्य जस्तो चाहिँ मैले बुझिहालेँ। अनि म चाहिँ सट्ट यस्तो घरको कभर लिँदै होइन आड लिँदै चाहिँ सट्ट निस्किहालेँ, भाग्नुपर्छ भन्ने सोचेँ होइन त्यो दिमागले। भागेँ, भागिसकेपछि अनि तिनीहरू त अनि एकैचोटि चाहिँ त्यो फोन कन्ट्याक्ट गरेर तिनवटा ग्रुप चाहिँ होइन, एउटा माथि रोडबाट, एउटा पल्लो साइडबाट, दुई तिनजना मेरो पछि पछि। अनि त्यहाँ खतेडी खोला छ, हाराबाट बगिरहेको खतेडी खोला, त्यो खोलामा मुभ भइसकेको रहेछ हेर्नु त, म त्यो थाहै नभएको के त्यो नदी छ होइन, खोला छ, यतिसम्म पानी आउने घाँटीसम्म।
ए टोली जताततै मुभ भइसकेको रहेछ। त्यस्तो हुँदा पनि
म अनि मेरो चप्पल पनि गइहाल्यो, अनि त्यहाँबाट त्यो पानीमा होइन हाम फाल्दै ए दौडिया छ दौडिया छ मेरो त्यो पछाडि अनि माथिपट्टि रहेछ। मैले अनि के नै चलाएन, अनि लखेडे मात्रै छोप्ने मात्रै छोपेर समात्ने भनेर चाहिँ माथिबाट प्रहरी रहेछन्।
गोली चलाएनन् छोप्नलाई।
मैले अनि मेरो के थियो, यताको रोडबाट जानु न, हाइवे रोड हो त्यो, यताबाट चाहिँ सहायकबाट माथिबाट चाहिँ पारी चट्टान वारी चट्टान छ, त्यो बिचको खोलाबाट खोलेबाट गएर यहाँ यिनीहरू चाहिँ सक्ने होइनन् भन्ने लागेको थियो। अनि त्यो माथिबाट एउटा डाँडै डाँडाबाट बाटो छ, त्यही डाँडै डाँडाबाट जङ्गल निस्किनुपर्छ भन्ने चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ तयारी। जब त्यो खोलाबाट निस्किसक्यो चाहिँ माथि आइसक्यो, यस्तो अब उकालो चढ्ने बेला त माथिबाट त कालै काला ड्रेस गरेका माथि टन्नै माथि देखिहालेँ। यता हेर्छु त यता पनि छैन, माथि पनि चाहिँ दुइटै ठाउँमा माथिबाट सिट्ठी हालिरहेछन्। अब सम्भव छैन, अब दुइटै नाका ब्लक गरिहालेँ। सही साहबको कमानमा शस्त्र आएको छ, दुई तिनवटा कति एसएलआर थिए, एउटा एसएमजी के के थियो भने माउजर सहित पुरा हात हतियार सहित भने सशस्त्र जनपद प्रहरीको पनि चाहिँ सही साहबकै कमानमा, त्यो उसको होइन सशस्त्रको पनि चाहिँ सही साहबकै कमानमा पुरा चाहिँ ए पापा।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्ते, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जीसी। आज पुनः तपाईँ समक्ष नयाँ कार्यक्रमको साथमा उपस्थित भएका छौँ र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय प्रतिनिधि एवं जुम्ला जिल्ला इन्चार्ज गोकर्ण कार्की आकर्षणसी उहाँ हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँलाई हामी पहिले पनि कार्यक्रममा चाहिँ निमन्त्रणा गरेका थियौँ। यहाँको केही भोगाइहरू त हामीले पहिले पनि सुनिसकेका छौँ।
हजुर
आज पनि त्यहाँ मुगु यहाँको जुन जिल्ला छ होइन, जन्मेको जिल्ला, त्यहाँ चाहिँ त्यस्तो चाहिँ अब भिडन्तको घटना भयो भन्ने कुरा गर्नुभएको थियो।
हजुर हजुर हजुर।
त्यो छुटेको कुरा चाहिँ जोड्दै यहाँ चाहिँ अब जेल जीवन समेत बिताउनु भएको छ। प्रतिबन्धको समयमा यहाँ चाहिँ नेकपाको चाहिँ जुन पार्टीमा आबद्ध भएको कारणले पनि त्यति बेला चाहिँ यहाँ पक्राउ पर्नुभयो र जेल जीवन बिताएर चाहिँ निस्किनु भएको छ। त्यस विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसभन्दा पहिले चाहिँ मुगुमा हामीले छुट्याएको त्यो चाहिँ भिडन्त भएको कुराहरू चाहिँ सुनेका थियौँ। कस्तो खालको भिडन्त भएको थियो त्यहाँ?
त्यति बेला यो पार्टी केन्द्रको योजना यो ढाडमा टेकेर टाउकोमा हान्ने चाहिँ जो फौजी रणनीति थियो त्यति बेला।
हजुर हजुर
त्यति बेला चाहिँ अब हाम्रो जिल्ला मुगुमा अब एउटा मेनी कारबाही सानो धक्कापूर्ण, त्यो धक्का मात्रै दिने चाहिँ यो चाहिँ प्लानका साथ चाहिँ पार्टीले चाहिँ बनाएको।
हजुर। ए
म त त्यति बेला त्यहाँ थिइनँ, मैले चाहिँ सुनेको कुरा होइन, सुनेको।
ए
अनि त्यसपछि अनि त्यहाँ कारबाही चाहिँ गरेँ। लगभग चाहिँ त्यही 20 सदरमुकाममा अनि मिनी कारबाही चाहिँ गरेको।
त्यहाँ चाहिँ के सदरमुकाममा हो कि कहाँ हो त्यो? ए
र हाम्रै गाउँको एकजना मदन कार्की भन्नेको चाहिँ त्यहाँ होइन शहादत भएको भन्ने कुरा चाहिँ सुनियो। म चाहिँ त्यति बेला हुम्लामा थिएँ। म त्यति बेला लडाइँकै बेलामा हो त्यो।
त्यो लडाइँकै बेलामा हो? ए
जस्तै त अब त्यति बेला त ढाडमा टेकेर नेपालको मध्य भागमा टेकेर राजधानीमा हमला गरेर केन्द्रीय राज्य सत्ता कब्जा गर्ने पार्टीको प्लानको अन्तर्गत अब त्यहाँ चाहिँ अब हाम्रो त्यति बेला त होइन कुन जिल्लामा कस्तो अवस्था छ आफ्नो होइन मलाई चाहिँ अवस्था अनुसार होइन आफ्नो अनुकूल अनुसार त्यहाँ कारवाही गर्ने चाहिँ सिलसिलामा चाहिँ हाम्रो एकजना चाहिँ मदन कार्कीको त्यहाँ चाहिँ हत्या भयो।
पलान
त्यो मलाई चाहिँ राज्य पक्षबाट नै अब त्यो लडाइँमै चाहिँ भनौँ न, अब मुठभेडमा अब क्रस फायर अब के के हुन्छ, अब लडाइँमै चाहिँ अब उनले पनि हान्ने भयो, आफ्नो चाहिँ प्रतिरक्षा प्रणालीको कुराहरू हुन्छ होइन।
त्यो चाहिँ लडाइँमै मरेको हो कि हत्या भएको? ए लडाइँमै लडाइँमै मृत्यु भयो।
अनि अब चाहिँ भने त्यसपछि आएर चाहिँ त्यो गर्दाखेरि अनि त्यहाँ हाम्रो एकजनाको चाहिँ शहादत भयो त्यहाँ।
ए उता त त्यस्तो लडाइँ चाहिँ सामान्य मात्रै हानान
त्यस्तो चाहिँ ठुलो चाहिँ भएन, सामान्य सामान्य चेतावनी स्वरूप मात्रै हो।
जिस्काएको जस्तो।
तिमीहरूले होइन यो होइन तल चाहिँ होइन ग्रामीण लेभलमा जनतामा चाहिँ वरपर चाहिँ तिमीहरूले चाहिँ बढी हरकत नगर होइन, चुपचाप भएर बस भनेर भन्नु खोजिएको चाहिँ हो त्यो सामान्य चाहिँ सन्देशमूलक होइन त्यो त्यस्तो चाहिँ भयो।
ए ए ए ए
म मेरो कार्यक्षेत्र त्यत्र हुम्लामा थियो त मैले चाहिँ सुनेको कुरा हुम्लामा पनि बसियो।
हुम्लामा पनि बस्नुभयो नि तपाईँ धेरै। त्यो हुम्लामा बसेका कुराहरू त हिजो सायद त्यो चाहिँ जुन त्यहाँका जनजीवनहरू, त्यहाँका चाहिँ अवस्थाहरू, त्यहाँका कसरी बित्छ चाहिँ चाइना गएर जाने भन्ने कुरा त त्यही हो कि?
हो, त्यही अन्तर्गतकै कुरा हो। अनि अब त्यो हुम्ला माथिल्लो बेल्टतिर चाहिँ अब जनजाति भए, तल्लोतिर हाम्रो चाहिँ आर्य खस मुलका मान्छेहरू भए। अब चाहिँ लगभग लगभग चाहिँ यो कर्णालीको एउटै भने रीतिरिवाज अनि संस्कार सबै एउटै चाहिँ छ त्यो, त्यस्तो चाहिँ भिन्न खै छैन।
त्यो मुगुबाट चाइना बोर्डर नजिक पर्छ कि हुम्लामा पर्छ?
मुगुबाट चाहिँ हाम्रो अब मुख्य चाहिँ अब यो वैधानिक नाका भनौँ न होइन, त्यो चाहिँ हुम्लामा पर्यो।
ए
हाम्रो चाहिँ अब त्यो एक महिनै मात्रै त्यो मुगुमा चाहिँ पर्छ, एक महिना मात्रै, एक महिना नाका मात्रै त्यहाँ, त्यसपछि बन्द भइहाल्छ, त्यो चल्दैन।
एक महिने नाका, एक महिना खुल्ने त्यसपछि बन्द हुने हो। त्यो बन्द भएपछि नेपालीहरू चाहिँ चाइनातिर जाने आउने चाहिँ त्यस्तो हुन्छ कि हुँदैन त्यो नाका?
चाहिँ गर्छन् त्यहाँ नेपालीहरू चाहिँ जान्छन्। नेपालीहरू भन्दा पनि विशेष गरिकन त्यो होइन हाम्रो चाहिँ लामा जातिहरूका चाहिँ मान्छेहरू चाहिँ त्यो कार्मरङ पालिकाभित्रका सब नेपाली नेपालकै हो,
नेपाली त नेपालकै होला होइन, उनीहरू त नेपालकै नागरिक, त्यो चाहिँ चाइना अब तिब्बत जाने आउने।
एकदम एकदम होइन त्यो चाहिँ गर्छन्। अनि हाट बजार उनीहरूले चाहिँ ल्याउँछन्, टेन्ट चाहिँ भने हालेर त्यसपछि अनि एक महिनाको चाहिँ रासन पानी चाहिँ सबै ल्याएर चाहिँ त्यता चाहिँ उ गर्छन्।
मुख्य पेसा चाहिँ के हुन्छ त्यो चाहिँ उच्च ठाउँका
त्यहाँ मुख्य गरिकन त्यो व्यवसाय नै हुन्छ तिनको, व्यापार व्यवसाय।
व्यापार गर्ने हुन्छ। के को व्यापार हुन्छ त्यो ठाउँमा?
तिनीहरूको चाहिँ पहिला पहिला त चाहिँ ऊन होइन चाइनामा हाम्रो ठाउँबाट चाहिँ अब हामीले सानो सानो बाल्यकालमा चाहिँ हुँदाखेरि हामीले देखेको अनि कतिपय चाहिँ सुनेको कुराहरू, अनि चाहिँ के अरे हाम्रो चाहिँ लामा मान्छेहरू, त्यो लामा जातिका मान्छेहरू हाम्रो चाहिँ त्यो तल चाहिँ खतियारतिर अनि त्यतातिर आउँदाखेरि उनीहरूले ऊन ल्याउँथे, अनि त्यसपछि नुन ल्याउँथे, अनि त्यसपछि त्यो यत्रो लामो लामो चाहिँ त्यो होइन त्यो के भन्छ फेरुवाहरू होइन कम्मलहरू सिलाउने सुयाहरू मोजाहरू त्यस्तै चाहिँ ल्याएर आउँथे।
ए
यहाँबाट चाहिँ हाम्रो नेपालबाट के लिन्थे भन्दाखेरि धान लिन्थे, धान कोदो होइन अनि यस्तो चाहिँ वस्तुहरू अनि खुर्सानी अनि होइन लिएर चाहिँ जाने, त्यो वस्तु विनिमय गर्ने त्यो बजारमा।
ए
अनि वस्तु विनिमयबाट नै उनीहरूको दैनिक होइन मतलब चाहिँ जीवन को चाहिँ एउटा चाहिँ हल गर्ने गर्थे, अनि आवश्यकता हल गर्ने गर्थे तिनीहरू।
त्यो भेडाको ऊनले चाहिँ ऊन लिएर आउने होइन, त्यो ऊन किनेर चाहिँ साटेर चाहिँ के गर्ने त्यसको?
ओ भेडाको ऊन साटेर उनीहरूले चाहिँ धानमा साट्ने, कोदोमा साट्ने, खुर्सानीमा साट्ने, उनीहरूले फेरि चाइनामा लिन्थे।
त्यो किनेर त्यो चाहिँ के गर्ने साटेर चाहिँ? ए
अनि होइन कतिपय चाहिँ आफूले आफ्नो चाहिँ जीविकोपार्जन गर्ने भए होइन, दैनिक चाहिँ मैले एउटा चाहिँ टार्ने भए, अनि कतिपय चाहिँ अब सामानहरू चाहिँ चाइनामा लिन्थे। अनि चाइनाबाट फेरि अर्को वस्तु ल्याउने गर्थे, फेरि भेडाहरू
त्यो त्यो ऊनलाई चाहिँ चाइनामा पठाइन्थ्यो अथवा चाहिँ त्यही काले चाहिँ उपभोग गर्ने हो?
ऊन चाहिँ यता ल्याउँथे नेपालमा, नेपालबाट चाहिँ धागो बनाउने त्यो यो तलतिर तलतिर कता ल्याउँथे चाहिँ के गर्थे त्यो अब चाहिँ थाहा भएन, हामी सानो सानो उमेरमा हामी चाहिँ देख्थ्यौँ।
नेपालमा लिएर चाहिँ त्यसको बनाउने हो त्यहीँ धागो बनाएर?
र पछि चाहिँ पनि चाहिँ होइन त्यो गरे।
ए
अनि यताबाट चाहिँ खुर्सानीहरू पनि लिन्थे कि त्यो खुर्सानी असाध्यै बिक्री हुँदो रहेछ त्यो चाइनामा।
खुर्सानी है?
अनि हाम्रो चाहिँ यो बाँसको निगालाको होइन त्यो भाँडाहरू होइन डोको डालो अनि अब छाप्री अब चाहिँ रोटी हाल्ने त्यो पनि चाहिँ लिन्थे, टनाटन चाहिँ पारेर लिने।
ए
त्यसरी उनीहरूको मुख्य व्यापार त्यो। अनि त्यो चाहिँ गर्थे चाहिँ बेसी गरी धान खरिद गर्ने, अब चाहिँ एक वर्षभरिको चामलहरू सङ्कलन गर्ने।
त्यसरी चल्दो रहेछ होइन?
अहिले त्यो हटेको छ, छैन त्यो अहिले, पहिला पहिलाको कुरा हो, पुरानो कुरा हो।
पुरानो कुरा
अहिले त उनीहरूको चाहिँ अब मुख्य यार्सा गुम्बा हो त्यो मुख्य चाहिँ व्यापार भनेको।
यार्सागुम्बा होइन, पेसा भनेकै यार्सागुम्बा खोज्ने।
अनि त्यो सबै यार्सा गुम्बा। अनि त्यो त्यहाँका मान्छेहरू विशेष गरिकन अब अहिले सहर बजारतिर चाहिँ प्रवेश गरिसके, त्यसै घर राखेका छन् उनीहरूले होइन, घरधुरी भने खडा गरेका छन्।
ए
अनि त्यो यार्सा गुम्बा टिप्ने समयमा सबै केन्द्रित भइहाल्छन् अहिले।
यार्सागुम्बा टिप्ने सिजनमा सबै जाने, अरू बेलामा सहरमा आएर
जाने। अनि अरू बेलामा चाहिँ अनि काठमाडौँ, उनीहरूको घर काठमाडौँ, नेपालगञ्ज, अब कता कता चाहिँ पोखरा, सम्पूर्णशाली, अनि सबै विदेश छन् उनीहरूका चाहिँ छोराछोरी।
कता कता धेरै सम्पन्न पनि भए होइन यार्सा गुम्बाले गर्दा
त्यो यो लामाहरू चाहिँ मुगुका भनौँ न, असाध्यै त्यो यार्सा गुम्बाको कारण मुख्य गरिकन।
धनी भइसक्यो उनीहरू त्यो यार्सा गुम्बा कारण होइन।
अब उनीहरूले त चाहिँ पछि त्यति बेला त के गर्थे भन्दाखेरि स्कुल पढ्ने बेला त्यति बेलाको चाहिँ अवस्थामा बच्चा बच्चीहरूलाई अभिभावकहरूले मेरो छोरा होइन पढ्न आवश्यक छैन, अब होइन फिर्ता गरिदिनु पर्यो स्कुलबाट अनि भनेर अनि सरलाई घुस दिएर स्कुलबाट बाहिर निकाल्ने कि त्यो बच्चाहरूलाई नपढाउने के त्यो।
ए नपढाउने त्यस्तो सिस्टम,
अनि त्यस्तो त्यो चेतना थियो मुख्य भने त्यो बच्चालाई सानै उमेरबाट के गर्ने भन्दाखेरि व्यापारको चाहिँ एउटा चाहिँ पैसा कमाउने र त्यो व्यापारको चाहिँ मलाई चाहिँ के भन्छ त्यो ज्ञानको विकास गर्नेतिर चाहिँ लगाउने, त्यो
व्यापार भने पैसा कमाउन लाग्ने। त्यहाँको चाहिँ अब मेन नै मुख्य पैसा हो, पढ्न पढाइले केही हुँदैन भन्ने चाहिँ सोच है।
मुख्य पैसा मुख्य व्यापार केही पनि हुँदैन भन्ने चाहिँ त्यो त्यो थियो कि। त अहिले त त्यस्तो चाहिँ छैन होइन।
त्यो चाहिँ शिक्षकलाई चाहिँ पैसा दिएर
घुस दिएर भनौँ न, विभिन्न राजनीतिक छलफल दिएर हजुर सर के भयो यो अनि मेरो छोरा त्यसरी हुन्छ अनि त्यो निकाल्नु पर्ने भयो, अब भइहाल्यो यति भयो भयो होइन, सामान्य अक्षर होइन क ख 1 2 3 अक्षर चिन्ने भएपछि भइहाल्यो, हिसाब किताब गर्नेसम्म भए पुगिहाल्यो भनेर त्यो त हामी अचम्म लाग्छ क्या त्यो।
मेरो छोरालाई पठाइदिनु पर्यो, निकालिदिने स्कुलबाट। लेख्न जान्यो। अहिले पनि त स्कुल रित्तै हुन्छ अरे त सिजनमा चाहिँ,
नै हो त्यो सिजनमा अहिले पनि चाहिँ म चाहिँ नगएको त धेरै वर्ष भयो होइन, त अहिले पनि त्यो होला सायद होइन, त्यसको सिम्टमहरू त्यसका केही अवशेषहरू त अहिले पनि हुनसक्छ फेरि सिजनमा हो नि, खाली हुन्छ चाहिँ हुन्छ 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 हो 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 त्यस्तो छ क्या त्यो।
सिजनमा चाहिँ पुरै खाली हुन्छ अरे। अहिले पनि समाचार आउँछ मिडियाहरूमा, पुरै विद्यालयहरू हुम्ला लगायतका जिल्लाहरू चाहिँ मुगु
होइन दिराज त्यो मुख्य व्यापारको सिजन आयो नि त, अब वैशाख जेठतिर अब किरा टिप्ने चाहिँ हुन्छ नि, तिनीहरू बाल बच्चा सहित चाहिँ सबै लिन्छ, त्यति बेला त ठप्प पर्ने भइहाल्यो नि त।
सबैले टिप्न पाउँछन् र नि जाँदा होला होइन, केही न केही त भ्याउँछन्।
हो अनि कमाइ पनि भक्कु हुन्छ नि त तपाईँको चाहिँ त्यो लगभग चाहिँ न्यूनतम केही पनि नभएको 1.5 2 3 लाख रुपियाँ कमाउँछ उसले न्यूनतम।
त्यसरी बच्चाले चाहिँ कमाउने भयो।
अनि बच्चाले अनि त्यो किरा अब केही मेहनत गर्यो मतलब चाहिँ त्यो त्यस्तो चाहिँ अनि त्यो होइन पुँजीवादी
अनि परिवारमा धेरै भयो त धेरै कमाउने भयो झन्।
होइन, यो पुँजीवादी युगमा पुँजीवादी संस्कार पुँजीवादी चाहिँ मतलब चाहिँ यो के भन्छ यो होइन कल्चरमा त पैसा नै मुख्य हुन्छ फेरि होइन, पैसा बिना चाहिँ त्यो अब संसार चल्दैन भन्ने चाहिँ अब दिमागमा चाहिँ त्यस्तो परेको छ।
तपाईँ जानु भएन कहिलेकाहीँ टिप्न?
म चाहिँ त्यो चाहिँ एकचोटि जाने प्रयास गरियो, अनि प्रयास गरेको चाहिँ पछि अब मेरो चाहिँ म यो अपाङ्गता चाहिँ भइसकेपछि पहिला चाहिँ गइएन, पहिला गइएन जाने प्रयास गरियो, फेरि त्यो साङ्गो मान्छेसँग अपाङ्ग मान्छेले प्रतिस्पर्धा गर्न नसक्ने पछि यसो फिल त्यो अनुभूति गरेपछि चाहिँ अब त्यो खर्च मात्रै हुन्छ अरे त्यो त अनेक हुन्छ, गुन्डागर्दी होइन लुटपाट होइन अब चाहिँ सबै त्यस्तो खालको चाहिँ चल्छ होइन।
पहिले सुरुमा जानु भएन, त्यहाँ त हाना हुने लडाइँ हुने अनेक हुन्छ अरे होइन त्यहाँ, लुटपाट महँगो चिज भएको हुनाले होइन।
हो राज्यले चाहिँ ठुलै चाहिँ शक्ति पठाउँछ त्यहाँ होइन, सुरक्षा शक्तिहरू चाहिँ सशस्त्रसहित पठाउँछ होइन, कर पनि त त्यति बेला पनि थियो कर होइन, अहिले पनि लिन्छ।
अहिले त कर पनि लिन्छ होला सायद। ए
अनि चोरी तस्करी पनि हुन्छ क्या त्यहाँ त, पुरै चोर्ने पनि हुन्छ, लुटपाट पनि हुन्छ, अब त्यसै सबै चाहिँ थोक हुन्छ क्या त्यो। त्यसले होइन चाइनिजहरू आउँदैनन्, चाइनिजहरू व्यापारको सिलसिलामा त आउने भए, उही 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 ठाउँमा पाटनमै व्यापार हुन्छ भने उही व्यापार चाहिँ उतै हुन्छ, टिप्न चाहिँ अब त्यो चाहिँ आउँदैन तिनीहरू, व्यापार पैसा त्यो चाहिँ अब दिने कुरा पनि भएन, त्यस्तो चाहिँ गर्ने हुन्छ त्यहाँको चाहिँ अब संस्कार।
त्यहाँ चाइनिजहरू आउँदैनन्? चाइनिज किन्न त नेपालमा काठमाडौँ आउने भए पुग्छन् होइन व्यापार किन्न, तर टिप्न चाहिँ आउँदैनन्। टिप्न दिँदा पनि दिइन्न होला। त्यहाँ चाहिँ यार्साङमा त्यहाँको स्थानीयले खाने त्यस्तो छ कि छैन चलन?
स्थानीयले चाहिँ अब टुक्रा टाक्री चाहिँ खाने त्यो भइहाले भाँचेको अब मुख्य ठुलो ठुलो चाहिँ अब के भन्छ त्यो बिक्रीमा चाहिँ हुने भइहाल्यो होइन।
भाँचेको चुडेकोहरू पैसामा बिक्री पनि भयो महँगोमा,
हामी चाहिँ एउटा पसलमा चाहिँ हुन्छ नि त मासु पुरा चाहिँ पसलमा चाहिँ सुकुटी राखेको हुन्छ, तर आफूलाई चाहिँ खुवाइ लागेर चाहिँ होइन भुतुकै भए हुन्छ, राल छोडी छोडिकन पनि त्यो चाहिँ राख्नुपर्ने हुन्छ कि त्यो पैसा लागि
पैसाको लागि आफूले मन लागेर नखाएर
खान मन लागे पनि होइन त्यो चाहिँ खान पाले के गर्ने भन्ने चाहिँ सोचे पनि त्यो के भन्दाखेरि पैसाका लागि त्यो मासु हेरी हेरी चाहिँ बेच्नुपर्ने हुन्छ नि त। त्यही स्थिति हो, त्यही पनि त्यो टुक्रा टाक्री अब खानु पऱ्यो, अनि ठुलो ठुलो राम्रो ओरिजिनल खाले बिक्री गर्नु पऱ्यो, ओ त्यही पनि बेच्नु पऱ्यो, पैसा नै मुख्य छ नि त, भोक भोकै बसेर पनि बेच्नु पऱ्यो त्यो।
त्यहाँ पनि त्यस्तै हुन्छ होइन। त्यही पनि अब कसैले माग्यो बिक्री भयो भने त अब त्यही पनि बेच्ने। त्यसपछि यहाँ चाहिँ अब विशेष त चाहिँ घाइते भइसकेपछि अब धेरै लडाइँहरूमा जान पाउनु भएन होइन, पार्टीको सङ्गठनहरूमा काम गर्नुभयो, ब्यारेकतिर जानुभयो कि जानु भएन?
हजुर हजुर सङ्गठनमा
घाइतेहरूलाई त ब्यारेकमा चाहिँ केन्द्रित गरेको थियो पछिल्लो चरणमा भन्ने सुनिन्थ्यो।
म चाहिँ त्यो ब्यारेकमा पनि गइएन, म चाहिँ त्यो नजाँदा चाहिँ अब धेरै मेरो राज्यले दिने सेवा सुविधाबाट पनि ठुलो वञ्चित भएँ म। हो
कसैले चाहिँ ब्यारेकमा गएर बस यस्तो हुन्छ भन्ने कुरो कसैले दिएन सुझाव सल्लाह?
कसैले पनि सुझाव सल्लाह कसैले पनि दिँदैन। म चाहिँ यस्तो सोझो, यस्तो भनौँ न सोझो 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 इमान्दार के होइन, म पार्टी नै मुख्य हो होइन, अब चाहिँ राज्य नै मुख्य हो, सबैले चाहिँ अब सूचना त्यस्तो हुँदो रहन्छ। हेर्नुहोस् यो चाहिँ प्रतिस्पर्धा होइन, एउटा चाहिँ व्यवस्थामा अब प्रतिस्पर्धा चाहिँ समुदायमा त्यो होइन जसको शक्ति उसकै भक्ति हुने रहेछ। यो त चार्ल्स डार्विनको सिद्धान्त लागू हुने रहेछ। चार्ल्स डार्विनले चाहिँ भन्छ नि त यो सक्नेभरि बाँच, नसक्नेभरि मर। अब होइन त्यसो भन्दाखेरि भनेको मतलब हाम्रो समुदायमा सोझा मान्छेहरूको जस्तै होइन पढेको मान्छेको अगाडि नपढेको मान्छे लेख्ने विषयमा प्रतिस्पर्धा त गर्न सक्दैन त, त्यो त अब पछाडि पर्ने यसै भइहाल्यो, मर्ने भइहाल्यो। अझ त्यो पढेको मान्छे त्यसले चाहिँ केही स्थान पाउने भयो भने जस्तै सोझो मान्छेहरूको चाहिँ त्यो काम हुँदो रहेछ क्या त्यो होइन। त्यस्तो भएर चाहिँ मैले केही पनि जानकारी पाइनँ, त्यो चाहिँ नपाउँदा चाहिँ धेरै छुट्टियो, धेरै चाहिँ म भनौँ न चाहिँ मैले चाहिँ अब यो द्वन्द्वकालीन अवस्थाका चाहिँ अब यी कार्यक्रमहरू आउँदा रहेछन्, प्रशासनमा आउने रहेछन्। अनि पछि चाहिँ म चाहिँ अब आफ्नै सिलसिलामा चाहिँ त्यो प्रशासनकै कार्यालयमा चाहिँ पस्दा त्यो ब्यानरहरू टाँसेको देख्छु, ओहो यो चाहिँ होइन त्यो त लगभग 2 महिना 3 महिना बितिसके अवस्था पछि थाहा पाउने।
अनि त्यो अब त्यस्तो चाहिँ अब कार्यक्रमहरू थुप्रै खालका अब कार्यक्रमहरू अब चाहिँ छुट्न पुगियो। अब मैले चाहिँ आफैले पनि पाउनुपर्ने चाहिँ अब यो के भन्छ जीवन निर्वाह भत्ता पनि चाहिँ छुट्दै छुट्दै गयो होइन, छुट्दै छुट्दै चाहिँ जाँदा होइन अब त्यो ठुलो पीडामा चाहिँ भनौँ न गयो र चाहिँ अनि अब त्यो स्थितिमा चाहिँ पुगियो।
भत्ता। ए त्यति बेला धेरै घाइतेहरूलाई त चाहिँ ब्यारेकमा राखिएको रहेछ धेरै ठाउँमा होइन?
ब्यारेकमा राखेँ। त्यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि म सङ्गठनतिरको चाहिँ घाइते अपाङ्ग भएँ। यो सेनाभित्रको प्याकेजमा चाहिँ अब उनीहरूको चाहिँ अनमिन चाहिँ होइन थियो नि त, उसको प्रमाणीकरण गर्दाखेरि चाहिँ त उनीहरूले चाहिँ अब सबै त्यो प्याकेजमै चाहिँ त्यो कार्यक्रम भयो। अनि त्यति बेला चाहिँ अब हाम्रो राजनीतिमा चाहिँ पहुँच चाहिँ हुन्छ नि त, अहिले आफ्नो चाहिँ मान्छे माथिल्लै लेभलमा भइदिएको भयो त त्यो चाहिँ जानकारी गर्थ्यो होला। अनि मलाई पनि त्यो जनमुक्ति सेनाकै उसमा चाहिँ हाल्थ्यो होला। अनि कतिपयले हाले पनि फेरि, अनि हाले छन् त्यो पछि थाहा पाएँ मैले होइन।
धेरै सङ्गठनका धेरै गए भन्ने सुनिन्थ्यो,
ओ हजुर, त्यो चाहिँ अब कतिपय होइन पछि थाहा पाएँ होइन, नयाँ गए होइन, जो कि लडाइँमा बन्दुकको आवाजै नसुनेका मान्छेहरूले त्यो सेवा सुविधा पाए।
नयाँ गए।
अब होइन हामी चाहिँ ठुला ठुला चाहिँ अनि बलिदान होइन योगदान गरेका मान्छेहरू त्यो पछाडि पर्ने चाहिँ भयो क्या, त्यो स्थिति बन्यो। अनि त्यसले गर्दाखेरि त्यो स्थिति रहे।
यहाँ चाहिँ पछि अब पार्टी विभाजन भएपछि अब वैद्य विप्लवतिर लाग्नुभयो होइन?
हजुर, वैद्यतिर लाग्यौँ।
खास के कारणले चाहिँ त्यतातिर लाग्ने चाहिँ अब मन लाग्यो यहाँलाई चाहिँ?
हामीलाई चाहिँ त्यो कस्तो भयो भन्दाखेरि अब जनयुद्धमा हाम्रो चाहिँ प्रचण्ड होइन अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा अब महान जनयुद्ध चाहिँ चलेको थियो। त्यति बेला हामीलाई सपना होइन हामीलाई चाहिँ स्कुलिङ हामीले प्रशिक्षण के दिएको थियो भन्दाखेरि होइन नेपालमा राज संस्थाको अन्त्य हुन्छ र नेपाल राज संस्थाको अन्त्य सँगसँगै हाम्रो चाहिँ जनवादी गणतन्त्र नेपालको स्थापना हुन्छ, जसको जनताको अधिनायकत्व भएको शासन प्रणाली हो, होइन शासन व्यवस्था हो। त्यसमा शिक्षा, स्वास्थ्य, रोजगार सबै कुराहरूको अब के हुन्छ भन्दाखेरि त्यहाँ हल हुन्छ होइन, देश स्वाधीन हुन्छ, समृद्ध हुन्छ भन्ने कुराहरू चाहिँ भनेको थियो। त्यो चाहिँ गर्दै गर्दै जाँदाखेरि अन्तमा चाहिँ अब 2063 होइन वरिपरि होइन त्यो सम्झौतामा चाहिँ गयो त्यो कुराहरू। त्यो सम्झौता हुँदा बित्तिकै अनि आफूले भनेका कुराहरू चाहिँ अब केही सम्झौता भने नै मिलापत्र हो होइन, आफ्ना एजेन्डाहरू पनि छोड्नु पऱ्यो, केही छोड्नु पऱ्यो पूर्ण रूपमा चाहिँ केही अब होइन अर्को सत्ता पक्षले पनि छोड्नु पऱ्यो, केही विद्रोही चाहिँ शक्तिले पनि छोड्नु पऱ्यो। छोड्दा अनि हामीले चाहिँ अब चाहिँ सोचिएका कुराहरू त्यहाँ हुनु पुगेन, भएन होइन। त्यो भइसकेपछि अब यो हिचडा टाइपको चाहिँ व्यवस्थाको अब संवैधानिक अब के भन्छ यो संविधान निर्माणको प्रक्रियामा हाम्रो पहिलो संविधान सभाको चुनावमा त हामी चाहिँ गयौँ होइन 64मा। अनि गइसकेपछि त्यति बेला होइन 64को संविधान सभा बन्यो। त्यसबाट अनि अब त्यहाँ षड्यन्त्र हुन थाल्यो नेपाली जनताको होइन अनुकूलमा, देशको अनुकूलमा अनि त्यो खालको चाहिँ संविधान नबन्ने षड्यन्त्र चाहिँ भन्ने भइसकेपछि अनि पार्टीले चाहिँ त्यहाँ विद्रोह गर्यो। अनि विद्रोह गरिसकेपछि हामी चाहिँ त्यो यतातिर चाहिँ लाग्यौँ, जो कि अब यो दलालहरूको चाहिँ व्यवस्था चाहिँ बन्छ, यो हिजडा टाइपको होइन यो मिश्रित टाइपको चाहिँ अब यो संविधान बन्छ। यसमा अधिनायकत्व कसले लिन्छ भन्दाखेरि दलालहरूको हातमा नै हुन्छ। सर्वहारा, श्रमिक, किसान, मजदुर, आदिवासी, जनजाति यो सबैले केही पनि अधिकार पाउँदैन, यो बेकारको यो भ्रम हो भन्ने हामीलाई चाहिँ परिसकेपछि त्यो कुरा बुझिसकेपछि हामी यतातिर वैद्यको नेतृत्वमा चाहिँ हामी फेरि होइन त्यति बेला ड्यास माओवादी के नेपाल कम्युनिस्ट पार्टी ड्यास माओवादी भनेर चाहिँ भन्ने थियो,
भन्यो होइन? त्यति बेला चाहिँ एकदम चर्चामा थियो ड्यास र क्यास माओवादी भनेर।
चर्चामा थियो। अनि क्यास ड्यास र क्यास भन्ने चाहिँ चलिरहेको थियो होइन देशव्यापी रूपमा, ड्यास माओवादी प्रचण्ड क्यास माओवादी भनेर भन्थे होइन।
वैद्यको ड्यास माओवादी, उता प्रचण्डको क्यास माओवादी।
अनि त्यो चाहिँ त्यता चाहिँ नै भयो। अनि भइसकेपछि हामी अनि यता चाहिँ फेरि अनि अब सातौँ महाधिवेशनमा पनि हामी चाहिँ प्रतिनिधि भएर चाहिँ हामी त्यो गयौँ। कमलादीमा चाहिँ अब त्यो सातौँ महाधिवेशन भयो। वैद्य कमरेडको चाहिँ अब होइन के अरे अध्यक्षतामा चाहिँ त्यहाँ भइसकेपछि त्यहाँ पनि बहस सुरु भयो। अनि वैद्य कमरेडले चाहिँ भन्नुभयो त्यहाँ पनि फेरि त्यहाँ पनि बहस सुरु भइहाल्यो भनौँ न, होइन उतैबाटको चाहिँ भने बहसको चाहिँ एउटा श्रृङ्खला अनि यता चाहिँ होइन वैद्यको नेतृत्वसम्म पनि आइपुग्यो। अनि अब यो जनयुद्धको जगमा जनविद्रोहको कार्यदिशा चाहिँ अब लैजानुपर्छ अनि भन्ने कुरा चाहिँ होइन वैद्य कमरेडले चाहिँ भन्नुभयो। अनि हाम्रो महासचिव होइन जीएसले होइन यो एकीकृत जनक्रान्ति हुनुपर्छ, एकीकृत जनक्रान्तिले नै अब यो चाहिँ अहिलेको अधुरो क्रान्ति चाहिँ कम्प्लिट हुन्छ भन्ने कुराहरू उहाँको चाहिँ उठ्न थाल्यो। त्यसपछि आएर चाहिँ जनयुद्धको जगमा जनविद्रोह हुनुपर्छ भने जनयुद्धका आधारहरू, जनयुद्धका अनुभवहरू, जनयुद्धका केही होइन अब त्यसका विशेषताहरू बोकेर विद्रोह गर्नुपर्छ भन्ने कुराहरू उहाँले चाहिँ गरिसकेपछि त्यहाँ ठुलो बहस गर्दै 1-2 वर्ष अब भनौँ न त्यहाँ रह्यो त्यो छलफल गर्दै जाँदाखेरि फेरि अनि त्यहाँ पनि अब अगाडि बढ्ने स्थिति बन्यो।
हजुर।
वैद्य कमरेड अब चाहिँ उतै बस्नुभयो।
अनि बसेपछि फेरि यसरी प्रवेश गर्ने स्थिति बन्यो। हामी चाहिँ त्यो कुरा चाहिँ त्यो नबुझेर होइन, अब यो संविधान नै अब जनताको हितमा बन्दैन होइन यो भन्ने मुख्य गरिकन त्यही हिसाबमा हामी यता प्रवेश गऱ्यौँ होइन। त्यो सत्ता मतलब कुर्सी आदि इत्यादिको चाहिँ अब ऊ चाहिँ भने भइदिएको भए त उतै चाहिँ बस्थ्यौँ होला, त्यसो त्यो नभइकन अब हामी निरन्तर क्रान्तिको चाहिँ एउटा चाहिँ सिद्धान्तमा चाहिँ अगाडि बढ्ने कुराहरू चाहिँ भए यो।
त्यसपछि चाहिँ यहाँहरू चाहिँ जब फुटिसकेपछि त केही समयपछि घटनाहरू भयो विभिन्न ठाउँमा, बम विस्फोट भएपछि त प्रतिबन्ध पनि लगायो तपाईँको पार्टीलाई अनि सरकारले। के के गर्नुभयो त्यो अवधिमा चाहिँ के के भयो तपाईँले चाहिँ अब प्रतिबन्धलाई कसरी चाहिँ बिताउनु भयो?
ओहो, प्रतिबन्ध भनेर चाहिँ म त पहिला पहिला इतिहास पढ्थ्यौँ होइन, पञ्चायतकालमा पनि प्रतिबन्ध चाहिँ लागेको होइन इतिहासहरू पढ्थ्यौँ।
हजुर हजुर
अनि अब त्यसपछि आएर होइन पछिल्लो चरणमा पनि फेरि प्रतिबन्ध चाहिँ लाग्यो। अनि कम्युनिस्ट पार्टी विद्रोही चाहिँ शक्तिलाई प्रतिबन्ध लागेको इतिहासहरू पढ्दै आउँदा तर होइन त्यति बेलाको उसमा चाहिँ स्वयं आफूले पनि भोगियो।
हजुर,
यो भन्ने र पढेको कुरा र स्वयं आफ्नो जीवनमा चाहिँ भोगेको कुरा चाहिँ धेरै फरक हुँदो रहेछ, ठुलो कठिनै हुँदो रहेछ त्यो प्रतिबन्ध भने चाहिँ भनौँ न। अनि हामीलाई चाहिँ कहिलेकाहीँ यो होइन अब यस्तो चाहिँ अब रोडमा हिँड्न नमिल्ने भनौँ न, अब त्यहाँ चाहिँ सबै अब चाहिँ राज्य अब होइन त्यो, अनि हामी जङ्गल जङ्गलमा अहिलेको उसमा सायद होइन बाटोघाटोमा सहर बजारमा कोही पनि हिँड्दैन होला जस्तो लाग्छ होइन। तर हामी चाहिँ अब बाटो रोड बाटो देख्यो भने हामी डराउनु पर्ने क्या, त्यो जङ्गल बाटो हिँड्नुपर्ने होइन।
हिँड्नुपर्ने।
अनि उकाली ओह्राली होइन, अब चाहिँ त्यस्तै एक दिन कस्तो भइदियो भन्दाखेरि बिचमा नदी छ, ठुलो कर्णाली नदी, पारिपट्टि चाहिँ प्रहरी चौकी छ, वारिपट्टि प्रहरी चौकी छ। जानुपर्ने कि त चाहिँ त्यही प्रहरी चौकीको पारिलो होइन त्यो पाल्लो बाटो कि वाल्लो बाटो भयो समस्या। अनि हामीले चाहिँ जो कोहीले चिन्छन् फेरि प्रतिबन्धको बेला समात्दै होइन। अब त्यसपछि आएर चाहिँ अनि हामीले चाहिँ अब एउटा सानो सानो बजार थियो, त्यो बजारमा ठ्याक्कै उज्यालो मतलब चाहिँ 4 बजेतिर पुग्ने, हामीले हिँड्दा हिँड्दै रुटिङ हाम्रो चाहिँ 4 बजेतिर पुग्ने, 4 बजेतिर उज्यालै चाहिँ छ।
हजुर
त्यो बाटो चाहिँ गयौँ भने अहिलेको चाहिँ अवस्थामा चाहिँ अब चाहिँ फोन कुराहरू छ, त्यो गाउँमा चाहिँ सिआइडी चाहिँ हुनसक्छ अनि भनेर अनि अब त्यो बजारमा चाहिँ त्यो 4 बजेकै समयमा चाहिँ छिरौँ भने कसैले चाहिँ ठ्याक्क प्रहरी चौकीमा चाहिँ जानकारी गर्दा बित्तिकै हामीले चाहिँ बिच बाटोमा ब्लक यहाँ उसमा बस्ने हो कि भन्ने कुरा भयो। त्यसमा अब हामी अँधारो भएर निस्किनुपर्छ भने भोकले त्यो पछाडिको त्योभन्दा पछाडिको ठाउँमा कुनै चाहिँ होटेल कुनै गाउँ घर केही पनि छैन, जङ्गलकै बाटो आएका छौँ। जङ्गलको बाटो आउँदा चाहिँ त्यो बजार भेटियो, भेटिएपछि हामीले भोकले चाहिँ हैरान परिरहेछ, पैसा छ पैसाले कामै नगर्ने, भोकले बेपत्ता छ अनि त्यो जाउँ त्यहाँ चाहिँ अब त्यो सुरक्षाको कुरा छ, नजाउँ भोकले चापिया छ। अनि त्यो जङ्गलमा बस्यौँ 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 अँधारो होइन हुन्जेलसम्म त्यहाँ बस्यो होइन, अँधारो भयो छिन गयौँ। त्यो बर्खे सिजन हो, साउन भदौको कुरा हो।
हजुर,
अनि त्यसपछि त्यहाँ गइसकेपछि हेर्नु न, अनि त्यहाँबाट अनि हामी एकजना साथी मात्रै थिए मसँग, अनि त्यो समाज भन्ने चाहिँ कमरेड हुन्थ्यो, त्यहाँको इन्चार्ज कमरेड। अनि त्यो गइसकेपछि त्यहाँबाट चाहिँ तलबाट गयो, अनि त्यो माथिल्लो रोडबाट चाहिँ जान अब त्यो घर त्यो रोडदेखि तल कर्णाली भइहाल्यो, कर्णालीको तिरै तिरबाट गयौँ अनि कर्णालीको तिर अँधारो छ, लाइट बाल्न नमिल्ने, पारिपट्टि गाडी दौडिरहेछ, माथि हाम्रो माथिपट्टि चाहिँ टाउकोतिर पनि रोड छ, त्यहाँबाट पनि गाडी दौडिरहेछ।
ए
तल गइसकेपछि अनि मैले अनि त्यो हामीले चाहिँ त्यो एउटा सानो बच्चा सेम पसलमा चाहिँ गएर त्यो मलाई चाहिँ होइन त्यो चाउचाउ बिस्कुट अब खानेकुराहरू किन्न आफै जाउँ भने चिन्ने, अनि एउटा चाहिँ बाटोमा हिँड्ने बच्चालाई समातेर उसलाई चाहिँ 10 रुपियाँ दिएर 10-20 रुपियाँ दिएर चाहिँ ल बाबु त एउटा चाहिँ होइन बिस्कुट चाउचाउ गुड ल्याएर आइज त भनेर भन्यो भने गएपछि गएर उसले चाहिँ ल्याइदियो। अनि हामीले चाहिँ त्यहाँ गऱ्यौँ। अनि हामी चाहिँ अब बसेर अनि हाम्रो चाहिँ त्यति बेला राति 1 बजे एउटा ठाउँमा चाहिँ हाम्रो चाहिँ सम्पर्क थियो, फेरि साथीको सम्पर्क। त्यो ठाउँमा चाहिँ त्यो सम्पर्क गर्ने ठाउँमा चाहिँ हामी हाम्रो आधार क्षेत्र, हाम्रो चाहिँ अलिक सुरक्षा क्षेत्र भन्ने ठाउँमा हाम्रो चाहिँ विकटै हुन्थ्यो, त्यो फोन नलाग्ने ठाउँ थियो होइन। त्यो समयमा पुग्यो भने पुग्यो, नत्र भने चाहिँ सम्पर्क विच्छेद हुने, त्यो त्यति बेलासम्म पुग्नै पर्ने भनौँ न। त्यो अनि अब त्यो बसेर खाउँ अब टाइम लाग्ने, त्यो समय छुट्ने, अनि हिँड्दै खानु पऱ्यो भने अब हात भएको मान्छे त अब चाहिँ यस्तै समात्दै खाँदै हिँड्ने भयो। मैले अनि दुई हातले यसरी त्यो गुडको डल्ला खाँदै हिँड्दै गर्थेँ, त्यो कर्णालीको ढुङ्गाले चाहिँ स्लिप खाएर होइन त्यो गुडको डल्ला सिधै कर्णालीको नदीमा कहाँ परेको थियो अँधारमा थाहा भएर म पनि त्यो नदीको चाहिँ छेउमा गल्द्रम गइहालेँ हेर्नुहोस् त्यो।
खसिहाल्यो।
अनि अँधारमा अगाडिको साथी हिँडेै छ, त्यो थाहा छैन मलाई पछाडि त्यो पल्टिएको त्यो नदीमा। त्यसो अनि पछि हेर्नुहोस् त्यो अनि गोल्दम र गोल्दम यस्तै चाहिँ त्यो भनौँ न गर्दै त्यो बिचमा गइदियो भए त गइहाल्थेँ।
ए छेउछाउमा
पछि अनि पुरै भिजेर अनि पछि अनि निस्केँ हेर्नुहोस्, अनि साइडमा निस्केँ, तल एउटा ढुङ्गा नभइदियो भए त गइहाल्थेँ म, ऊ साथीलाई पनि थाहा हुँदैन थियो अँधारोमा गएको। त्यस्तो स्थिति अनि भोगेँ भनौँ न नदीमा भनौँ न।
त्यति बेला नदीमा होइन परेर।
अनि पछि गएर ए तपाईँ अनि मैले चाहिँ ठुलो स्वरले कराएँ नि, ठुलो स्वर अनि गाली गरेँ क्या, तपाईँ बेकार होइन म स्त्री चाहिँ बाबु हेर्नु न यो शरीर छाम्नु न के भइरहेछ यो भिजेको छ। ओहो। अनि भरे चाहिँ ठुलो अनि पछुताएँ। अनि पछि अनि भनौँ शरीरको कपडा पनि भिजिएको छ, भित्रको कपडा झोलाको कपडा पनि भिजिएको छ, अरू डकुमेन्टहरू पनि केही छैन। अनि त्यो थाक लागेर त्यस्तै छ, भोक लागेर त्यस्तै छ, हैरान परेसान गर्दै हुन त्यो घुँडा कुँडा टेकेर चाहिँ भनौँ त्यो चाहिँ सम्पर्क पोइन्टमा चाहिँ पुग्यो भनौँ। त्यस्तो भने कैयौँ भोगियो भनौँ न।
भयो त्यति बेला है।
मैले एउटै घटनामा चाहिँ त्यो भने कैयौँ भोगियो त्यो। अनि होइन उकालीमा चाहिँ अब राति हिँड्नुपर्ने, पहिले भोक भोकै हिँड्नुपर्ने, होइन सुस्केरा लगाउँदै होइन ए हैरान निन्द्रा भनेको चाहिँ अब सुत्न होइन नपाइने भनौँ न, अब राति राति हिँड्नुपर्ने, दिउँसो अब चाहिँ अब त्यो कहीँ फेला पर्ने स्थिति, अब जम्का भेट अब त्यस्तो मुठभेड हुने स्थितिले गर्दाखेरि चाहिँ सुत्ने पनि कुराहरू हुँदैन थियो। त्यस्तो खालको गर्दा गर्दै पनि पछि चाहिँ त्यो फेला परिहाल्यो, फेरि राज्यको नियन्त्रणमा चाहिँ परिहाल्यो भनौँ न।
कसरी फेला पर्नुभयो त्यो चाहिँ?
त्यो चाहिँ कसरी फेला पऱ्यो भन्नुहुन्छ भने चाहिँ अनि मेरो चाहिँ त्यो म चाहिँ त्यो बेला चाहिँ अब घरमै गएको थिएँ, त्यो घर मेरो घर आफ्नै घरमा गएको थिएँ।
आफ्नै घरमा?
अनि घरमा चाहिँ मेरो घर नजिकै इपर्का छ होइन, अनि इपर्का चाहिँ छ, त्यो इपर्काको चाहिँ अब त्यहाँ एक दिन त्यो हेलिकप्टर आएको थियो।
ए
अनि हेलिकप्टर चाहिँ त्यो हाम्रो चाहिँ हस्पिटलमा सुरक्षा के अरे के भन्छ त्यो
सुत्केरीलाई
सुत्केरीलाई उद्धार गर्नका लागि हेलिकप्टर चाहिँ आएर चाहिँ काठमाडौँ चाहिँ नेपालगञ्जतिर चाहिँ लिनका लागि हेलिकप्टर आएको थियो।
काठमाडौँ लग्यो।
त्यसको सुरक्षाका लागि चाहिँ प्रहरी चाहिँ गएको थिए। अनि अब त्यो हुलमुल छ, अब चाहिँ त्यति थाहा पाउने भन्ने कुरा भयो। हेर्नुहोस् त्यहीँ एकजना चाहिँ हाम्रै गाउँको एकजना शिक्षक छ त्यहाँ, त्यसले चाहिँ सिआइडी गरे अब त्यो बकाइदा साथ त्यो प्रमाण छैन। अनि त्यो सिआइडी गर्यो। अनि तर प्रहरीले अब अहिलेको पहिलो जनयुद्धकालका प्रहरीभन्दा अहिलेको प्रहरी चाहिँ फेरि राम्रो छन् होइन, फेरि त्यो बुझेका छन् राजनीतिक कुरा। अहिले त अब डिजिटल युगमा होइन नेट इन्टरनेट सबैले हेर्छ नि त। अब होइन यो विप्लवले उठाएको एकीकृत जनक्रान्तिको बारेमा त लगभग चाहिँ नबुझ्ने त थोरै होला, बिरलै होला त्यो होइन। लगभग चाहिँ अधिकांश मान्छेले चाहिँ अब यो बुझिराखेका छन्। त्यसले गर्दाखेरि प्रहरी पनि मान्छे हो, प्रहरीभित्र पनि बुद्धिजीवी छ होइन, दिग्गज चाहिँ छन्। त्यस्तो खालको अब अहिले त्यस्तो चाहिँ लाग्दैन मलाई चाहिँ त्यस्तो गर्छन् भन्ने कुराहरू होइन। पछि अनि त्यो मान्छेले के गरेछ भन्दाखेरि सिधै माथि 100मा कल गरेछ। अनि होइन त्यो प्रहरीलाई हैरान पारिदिएछ, तपाईँ चाहिँ त्यसले त्यो माथि त्यो विप्लवको त्यो अपराधी भनेछ त्यसले होइन, त्यो घरमा आएर बसिया छ, तपाईँले के हेरेर बस्नु भएको छ। म चाहिँ 100मा चाहिँ कल गर्दैन डिएसपी साहबलाई। अनि डिएसपीको चाहिँ ऊ भयो, डिएसपीले त दनक दिने भइहाल्यो त फेरि, जति विप्लवकालाई जेल हुले उति उनको फुली बढ्थ्यो फेरि भने बढुवा होइन हुने हुन्थ्यो। त्यसले गर्दाखेरि पछि अनि त्यो अनि एकजना उत्तम के के भन्ने चाहिँ प्रहरी अनि आएर अनि आयो। मैले चाहिँ उनको चाहिँ ऊ बुझेँ, म चाहिँ साइड लागिहालेँ होइन। अनि प्रहरी नजिक नजिक आइसकेपछि मैले अनि उनीहरूले मलाई देखेर आएका रहेछन्, मैले देखेका होइनन् भन्ने जस्तो लाग्यो। पछि यसो नजिक नजिक आइसकेपछि मलाई चाहिँ त्यो समात्ने जस्तो चाहिँ मैले बुझिहालेँ। अनि म चाहिँ स्वाट्ट यस्तो घरको कभर लिँदै होइन आड लिँदै चाहिँ स्वाट्ट निस्किहालेँ। निस्क्यो अनि परिपट्टि अनि खोला थियो, त्यो खोलाको साइडमा बसेर एकजनासँग कुरा गर्दै थिएँ, यसो यसो भयो अनि भनेर त्यही गतिविधिको कुरा गर्दै थिएँ। अनि स्वाट्ट त्यो प्रहरी त त्यहीँनिर पुगिहालेँ, ओग्रो पुगिहालेँ होइन।
ए
अनि ए नजिकै नजिकै लगभग चाहिँ त्यही 10-20 मिटरको चाहिँ दुरीमा नजिक पुगेँ। यता आउनुहोस् यता आउनुहोस् भनेर भन्दा म अनि के गर्ने, जाने हो कि नजाने हो भनेर त्यो ढुलमुल भएन, आकस्मिक रूपमा
तपाईँ चाहिँ सरासर हिँडेको भए भेटाउँदैन थियो होला।
भेटाउने थिएन होइन। म यति टाढा आइहालेँ, यति टाढा आइसकेँ होइन।
तपाईँ किन अल्मलिनुभयो?
अब सायद अब यति टाढा नआउला होइन, त्यति अब कडा पनि गरिरहेको छैन भन्ने लाग्यो मलाई त। पछि त्यो सिआइडीले त त्यो शिक्षकले त पुरै चाहिँ के गरेछ भन्दाखेरि पेलै गरेछ त्यहाँ। अनि त्यहाँबाट चाहिँ उनीहरू पुगिहाले, प्रहरी पुगिहालिसकेपछि यता आउनुहोस् यता आउनु पऱ्यो। अनि मैले अनि जाउँ कि नजाउँ भनेर चाहिँ लाग्यो। अनि पछि भाग्नुपर्छ भन्ने सोचेँ होइन, त्यो दिमागले भागेँ। भागिसकेपछि अनि तिनीहरू त अनि एकैचोटि चाहिँ त्यो फोन कन्ट्याक्ट गरेर तिनवटा ग्रुप चाहिँ होइन, एउटा माथि रोडबाट, एउटा पल्लो साइडबाट, दुई तिनजना मेरो पछि पछि। त्यहाँ खतेडी खोला छ, धाराबाट बगिरहेको खतेडी खोला, त्यो खोलामा म भइसकेको रहेछ नि त्यो, म त्यो थाहै नभएको के त्यो।
ए टोली जताततै मुभ भइसकेको रहेछ त्यस्तो हुँदा पनि।
त्यसो म त किन भन्दाखेरि अब त्यो होइन त्यसो हुँदा अनि पछि त्यहाँबाट चाहिँ प्रहरी एकजना म चाहिँ यो सिआइबीको हुँ भनेर भन्थेँ, सुर्खेतबाट महेन्द्र साईले पठाएको हो म भनेर भन्थेँ, कम्मरमा माउजर हालेको थियो।
महेन्द्र शाही भन्नाले मुख्यमन्त्री माओवादीको नेता।
मुख्यमन्त्री म प्रदेशबाट चाहिँ आएको, म सिआइबीको हुँ भनेर भन्थेँ। त्यो सिआइबीको टोली रहेछ त्यो चाहिँ मलाई लखेट्ने।
ए
अनि पछि पछि तिनी अनि त्यो नदी छ होइन, खोला छ, यतिसम्म पानी आउने घाँटीसम्म। म अनि मेरो चप्पल पनि गइहाल्यो। अनि त्यहाँबाट त्यो पानीमा होइन हाम फाल्दै ए दौडिया छ दौडिया छ मेरो त्यो पछाडि अनि माथिपट्टि रहेछ। मैले अनि के नै चलाएन, अनि लखेडे मात्रै छोप्ने मात्रै छोपेर समात्ने भनेर चाहिँ माथिबाट प्रहरी रहेछन्।
गोली चलाएनन् छोप्नलाई?
मैले अनि मेरो के थियो यताको रोडबाट जानु न, हाइवे रोड हो त्यो, यताबाट चाहिँ सहायकबाट माथिबाट चाहिँ पारी चट्टान वारी चट्टान छ, त्यो बिचको खोलाबाट खोलेबाट गएर यहाँ यिनीहरू चाहिँ सक्ने होइनन् भन्ने लागेको थियो। अनि त्यो माथिबाट एउटा डाँडै डाँडाबाट बाटो छ, त्यही डाँडै डाँडाबाट जङ्गल निस्किनुपर्छ भन्ने चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ तयारी गरेको थिएँ। उनीहरूले चाहिँ त्यही जङ्गलमा नजाँदै ठ्याक्कै ब्लक गर्ने भनेर चाहिँ उनीहरूले चाहिँ त्यो तयारी गरेका रहेछन्। गएर चाहिँ माथिबाट त्यो जब त्यो खोलाबाट निस्किसक्यो चाहिँ माथि आइसक्यो, यस्तो अब उकालो चढ्ने बेला त माथिबाट त कालै काला ड्रेस गरेका माथि टन्नै माथि देखिहालेँ। यता हेर्छु त यता पनि छैन, माथि पनि चाहिँ दुइटै ठाउँमा माथिबाट सिट्ठी हालिरहेछन्। अब सम्भव छैन, अब दुइटै नाका ब्लक गरिहालेँ भने अनि म आफ्नै तरिकाले अनि बिस्तारै अनि गएँ। अनि गइसकेपछि एकजना प्रहरी पसिना होइन यहाँबाट खल्ती बगाएर झ्यापै मलाई चाहिँ समाते।
सम्म आए।
मलाई चाहिँ नछुनुहोस् भने, नछुनुहोस् बेगर चाहिँ म त यहाँ आइसकेको छु नि त, किन छुनु पऱ्यो त्यहाँ भनेर भने होइन, ल ल सर हुन्छ भनेर अनि त्यहाँबाट चाहिँ माथिबाट गयौँ। अनि पछि त्यो पुरै पानीले भिजेको होइन त्यो त्यो प्रहरी पनि भिजेका थिए।
प्रहरी पनि खोला तरेछन् उनीहरू पनि।
उनी पनि मेरो पछि पछि आउने त्यो सबै भिजेका वरिपरिका, अब त्यो भिज्ने कुरा भएन।
चप्पल बिना हुनुहुन्थ्यो तपाईँ जुत्ता?
म चप्पल बिना भनौँ त्यस्तो चाहिँ माथि रोड काटेर त्यो डोजरले चाहिँ त्यो खोलाभरि चाहिँ त्यो तिखो तिखो ढुङ्गा चाहिँ खोलाभरि थिए त्यो। त्यो दिन एउटो ठाउँमा पनि छोड्नु लाग्यो, कस्तै दौडेछौँ ओके।
ए
त्यो अनि माथि अनि गएपछि अनि आएर चाहिँ त्यहाँको हाम्रो सैसाबले अनि हतकडी ल्याउनु भयो होइन। अनि हतकडी ल्याएर चाहिँ हतकडी समातेको थियो। मैले चाहिँ अनि हेर्नु अनि भयो अनि त्यो म त्यो कुरा अनि त्यसपछि अनि आएर उनले के भन्नुभयो अनि ल अनि हतकडी ल्याएको थियो।
हतकडी कसरी लाउनु?
अनि टन्न चाहिँ अनि वरिपरि बसेँ, मैले छलफल दिएँ। अनि हेर्नुहोस् मैले के गल्ती गरिरहेको छु, तपाईँले किन लखेट्नु भयो मलाई, के गयो होइन, म चाहिँ हेर्नु न अपाङ्ग मान्छे, राज्यले मलाई सम्मान गर्ने मान्छे हो वास्तवमा, अहिलेको जुन व्यवस्था हो। अनि मैले यही छलफल दिएँ होइन, उहाँ चाहिँ प्रहरी होइन साथीहरूलाई अनि छलफल दिएँ अनि मजाले। अनि उहाँले सुन्नुभयो होइन, अब हामी चाहिँ माथिबाट आदेश आउँछ अनि सर अब के गर्ने, अनि हामीलाई बाध्य छ भनेर भन्नुहुन्थ्यो। हो हो त्यो सही छ, त्यो बाध्य छ। अनि के गरेर अनि तर मैले हामीले के गल्ती गरेका छौँ होइन, त्यो कहाँ छोड्ने कुरै थिएन होइन।
लखटे जस्तो गर्नु, छोडिदिनु न भन्नु भएन तपाईँले?
अनि त्यो अनि छलफल दियो, मजाले छलफल दियो। अनि उहाँहरूले पनि सुन्नुभयो। अरे मैले के गल्ती गरेको छु, मैले चाहिँ चोरेको छु, मान्छे मारेको छु, मैले चाहिँ के भन्ने गुन्डागर्दी गरेको छु, अनि होइन भनेपछि मलाई चाहिँ किन लखेट्नु भयो होइन भन्यो भने त्यहाँबाट अनि भने छलफल गरियो। अनि हतकडी ल्याएर चाहिँ गरेँ। अनि उनीहरूको मुजुल्का के के हुँदो रहेछ जाहेरी अनि तयार गर्नुजेलसम्म त्यहाँ टाइम लाग्यो। त्यहाँबाट अनि मलाई चाहिँ अब कपडा के पनि छैन, सब भिजिया छ, जुत्ता छैन, चप्पल छैन, केही पनि छैन। मलाई चाहिँ एकचोटि घर म्याडमलाई चाहिँ होइन कन्ट्याक्ट गर्न दिनुहोस् न, म चाहिँ कपडा झिकाउँछु भनेर भन्दाखेरि हुन्छ हुन्छ भने त्यो जाने त्यो उनीहरूको नियम हुने रहेछ त्यो होइन, त्यो तानेर समात्यो त्यहीँबाट हिँडालिँदो रहेछ नि।
ए
अनि त्यहाँबाट चाहिँ किनभने पछि जनता उड्न सक्छन्, विद्रोह हुनसक्छ होइन, त्यहाँबाट चाहिँ फेरि अब आफूले चाहिँ कब्जा गरेर फेरि फिर्ता हुनसक्छ भन्ने हिसाब त हो। अनि पछि अनि त्यहाँबाट चाहिँ मलाई अनि ल हुन्छ हुन्छ भने अनि त्यहाँबाट घर खबर गरेछन्। अनि मलाई चाहिँ त्यहाँबाट हिँडाले अनि हिँडालिहाले।
चप्पल केही दिए कि दिएन?
केही पनि थिएन, केही पनि थिएन, खालि अनि खालि खुट्टै अनि हिँडेँ भनेर भने त्यहाँबाट चाहिँ त्यो हाम्रो ढुङ्गै ढुङ्गा भएको चाहिँ बाटो छ।
त्यस्तै खाली जो लगे।
अनि त्यहाँबाट चाहिँ अनि हतकडी अनि हालेको कसलाई ल्याउनु भएको, म हतकडी हाल्ने मान्छे हो, हतकडी हाल्ने मान्छे हो म भने अलिकति म रिसाएँ नि। अनि भनेपछि नानी होइन होइन सर, म तपाईँले होइन होइन तपाईँले होइन मलाई समातिरहेको छ, समात्नु भएको छ, अनि त्यो हतकडी अनि कसलाई हाल्ने हो त, अर्कोलाई हाल्ने हो, बाख्रा चराउने चाहिँ मान्छेलाई हाल्ने हो भनेर अनि भने होइन होइन। पछि त्यो हतकडी फिर्ता गरिहालेँ मैले। अनि पछि हतकडी हालेन, हाल्थेँ कि हाल्थेन मैले। अनि त्यो अनि भनिसकेपछि अनि त्यहाँ हालेन। अनि
लाउन मिल्दैन पनि होला नि त तपाईँको त हतकडी, किनकि त्यो हातबाट निस्किहाल्छ होला नि।
खै अब के हो, अब त्यो निस्किहाल्छ, यो हातबाट निस्किहाल्छ, यो हातबाट निस्किहाल्छ हुन्छ होला।
ए यो हातमा रहन्छ होला नि,
त्यो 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 हतकडी अहिले ननिस्किने हतकडी छ, पहिलेको जस्तो छैन त्यो, टाइट छ, त्यो चापी लगाउँछ, टाइट गर्न खोक्ला।
टाइट छ, टाइट गर्ने छ,
अनि त्यो हतकडी हालेको मान्छे जति हिल्लायो त्यति त्यो हिल्यो भने चल्यो भने त्यो दाँतहरू हुन्छ, त्यो खसखसखस गरेर चाहिँ टाइट हुन्छ कि अटोमेटिक चाहिँ टाइट हुन्छ कि त्यो हल्लाउनु मिल्दैन।
टाइट हुन्छ। ए
त्यो चपक्क बस्नु पऱ्यो, चपक्क बस्दैन केही हुँदैन। त्यस्तो खालको हतकडी छ त्यो, यो सायद फुत्किँदैन होला त्यो। अनि पछि त्यो खालको अनि भइसकेपछि त्यहाँबाट लिएँ। अनि मलाई स्कटिङ गरेर लगेँ। अनि त्यहाँ माचौड भन्ने एउटा चाहिँ गाउँपालिका छ, त्यही चौकीमा लिएँ, खानासाना चाहिँ खुवाएँ।
हजुर,
त्यसपछि अर्को सिरकोट भन्ने चौकी छ, एकजना चाहिँ अलि एजेड खालकै फुलेकै थिए सही साहब, अनि हतकडी लाएन।
हतकडी त लाएन होइन तपाईँलाई?
अनि त्यसपछि अनि मलाई खाना खुवाएँ, अनि राति हिँडालिहालेँ।
हिँडालिसकेपछि चाहिँ सिरकोट भन्ने चाहिँ चौकीमा पुगाएँ। अनि त्यहाँको
चप्पल त लाउनु पऱ्यो भन्नु भएन तपाईँले?
नै पछि त्यो माचौड भन्ने चौकीमा पुगाएँ त्यो कपडा राति पुग्यो।
ए ए घरबाटै आयो कपडा, चप्पल आयो?
मेरो घरकै चाहिँ घरबाटै त्यो एकजना प्रहरी भाइले पछाडि अनि त्यो ल्याएर आएर रहेछन्।
ए
त्यसरी अनि गरेँ। अनि पछि अनि मलाई अनि रारा पुर्याउनु पर्ने होइन, र रारासम्म त्यो के अरे गमगढीको टोली आउँदो रहेछ। गमगढीबाट त कसरी आयो त भन्दाखेरि हेर्नुहोस् त, म मेरो भौतिक अवस्था हेर्ने हो भने सानो बच्चा भए पुग्ने मान्छे, बच्चाले सानो ढुङ्गाले चाहिँ प्रहार गर्यो भने मैले भाग्ने विकल्प नै छैन, हो किन भने त्यस्तो अवस्थाको मान्छे, म अपाङ्ग मान्छे। त्यो राज्यले त कस्तो बुझेछ भन्दाखेरि मलाई अब यो सारा यो विश्व नै पल्टाउने यही मान्छे हो भने जसरी बुझेछ कि। किन भन्दाखेरि उनीहरूको त्यो ऊ हेर्दाखेरि कि त्यो शक्ति तयारी हेर्दाखेरि सशस्त्र सही साहबको कमानमा शस्त्र आएको छ, दुई तिनवटा कति एसएलआर थिए, एउटा एसएमजी के के थियो भने माउजर सहित पुरा हात हतियार सहित भने सशस्त्र जनपद प्रहरीको पनि चाहिँ सही साहबकै कमानमा, त्यो उसको होइन सशस्त्रको पनि चाहिँ सही साहबकै कमानमा पुरा चाहिँ ए पापा म खुसी भएन, मलाई खुसी लाग्यो क्या त्यति बेला हो किन मैले आफैलाई होइन मैले चाहिँ नबुझिया रहेछु, राज्यले त मलाई चाहिँ त्यत्रो चाहिँ बुझिया रहेछ।
तयारी। म त
अनि मलाई चाहिँ त्यो निराशा, मलाई चाहिँ त्यो डर लागेन कि खुसी लाग्यो मलाई। अनि त्यो होइन त्यो त्यस्तो होइन बाबा म त खत्रै मान्छे रहेछु त, यो त ल मैले चाहिँ अब अलिकति गम्भीर हुनुपर्छ अब है भन्ने लाग्यो त्यो। अनि पछि अनि त्यहाँबाट चाहिँ लगेँ, अनि त्यहाँबाट गफ गर्दै अनि चाहिँ गयौँ। अनि पछि त्यहाँ चाहिँ भयो। अनि केस नै भएन भने मलाई चाहिँ अब अरू साथीलाई त गरेछन् होइन, तर मलाई अपाङ्ग भनेर हो कि के हो, अनि मलाई चाहिँ त्यस्तो मलाई चाहिँ सम्मानैपूर्वक लगे जे होस् होइन, प्रहरी चाहिँ साथीहरूले चाहिँ सम्मानै भयो।
गाली चाहिँ नराम्रो शब्द चाहिँ प्रयोग गर्न के भनेर होइन? ए ए
त्यहाँ एक डिएसपीसँग भयो क्या, त्यहाँ डिएसपी। अनि त्यहाँबाट चाहिँ उनी डिएसपी साहब अनि त्यहाँबाट चाहिँ काठमाडौँ गएर रहेछन्। अनि मलाई अगाडि नै चाहिँ त्यो ऊ रहेछ डिएसपी साहबको चाहिँ त्यो मलाई पक्राउ गर्ने चाहिँ सर्कुलर, मैले त्यहाँ त्यता गइसकेपछि थाहा पाएँ, जीवरका गइसकेपछि। अनि थाहा पाएपछि अनि पछि तालिममा गएर रहेछन्। पछि अनि डिएसपी साहब अनि आएर अनि सिधै अनि त्यो दिन अनि घर माथि एउटा काठमाडौँबाट तालिमबाट चाहिँ आउँदाखेरि आफ्नो कार्यकक्षमा नगइकन सिधै हामी चाहिँ हिरासत कक्षमा चाहिँ पुगेँ। अनि पुगिसकेपछि अनि सिधै के भन्यो भन्दाखेरि अब त बम बनाउन छोडियो होइन, मलाई त्यो ब्लेम लगाएर रहेछ कि त्यो मैले चाहिँ त्यहाँ गइसकेपछि थाहा पाउँछु मलाई के आरोपमा के चाहिँ मलाई चाहिँ चार्ज लगाएर समातेको भनेर मलाई के पनि थाहा छैन होइन।
ए
अनि त्यो सिधै आएर बम बनाउन छोडियो होइन अब भनेर भन्नु लाग्यो। हेर्नुहोस् त्यो डिसी साहबले, म त चनक रिस उठिहालेँ। मैले अनि के भने भन्दाखेरि जवाब, म बम बनाउने यो जापानबाट उत्तर कोरिया चाइनाबाट तालिम प्राप्त गरी आएको इन्जिनियर होइन, मैले त्यस्तो उद्योग कल कारखाना पनि खोलेको छैन। अनि मलाई चाहिँ नचाहिने कुरा चाहिँ के गर्दै हुनुहुन्छ डिएसपी साहब भनेर मैले भने होइन। मैले त्यो जवाब दिएँ, के कुरा गर्नुहुन्छ, जसको दुईवटा हात छैन, जसको दैनिक जीवनमा गर्ने क्रियाकलापमा नै समस्या छ, त्यो मान्छेले बम बनाउँछ? निराधार कुरा ल्याएर अप्रमाणित कुरा ल्याएर मान्छेलाई चाहिँ यहाँ चाहिँ दुःख दिने चाहिँ भने यही हो फाँसीवाद भने आए, यही हो चाहिँ सामन्तवाद भने आए भनेर मैले बेसरी अनि दनक दिएँ। अनि मोबाइलमा यस्तो यस्तो गर्न लाग्यो, त्यो उत्तर छैन त फेरि मेरो अब बम बनाएको प्रमाण छैन, केही छैन होइन। अनि त्यो त्यसै त्यो सिआइडीलाई भनेको रहेछ कि त्यो फटाहरूले त्यो मलाई चाहिँ त्यो दुःख दिने चाहिँ जो मान्छेहरू छन् तिनीहरूले चाहिँ हालिदिएर रहेछन्। राज्य त्यसैको विश्वास मानिरहेछ, जो कि समाजमा धमिलो बनाउने, समाजलाई चाहिँ मलाई चाहिँ त्यो पुरै होइन त्यो होइन अप्ठ्यारो पार्ने होइन, राज्य र हामीलाई चाहिँ द्वन्द्वमा निम्त्याउने त्यो बिचमा एक अर्को तत्त्व हुन्छ कि त्यो तत्त्वको कुराहरूलाई विश्वास मानेर राज्य सरकार अब त्यहाँ अनि हाम्रो डिएसपी साहब अनि त्यसैको विश्वास मानिकन मलाई चाहिँ अपाङ्ग मान्छेहरू राज्यले सम्मान गर्नुपर्ने मान्छे हो किन त्यो चाहिँ लिएर अनि त्यस्तो चार्ज लगाइदिएन। अनि त्यो भने अनि पछि केही भन्नु भएन, अनि भनेपछि फर्किनु भयो, त्यति मात्रै भयो।
ए
अनि त्यति भयो।
त्यति मात्रै हो प्रश्न।
अनि मुद्दा नै मलाई चाहिँ लगाउनु खोजिया मुद्दा हात हतियार खरखजाना निर्माण गर्छ भन्ने चाहिँ लगाउन खोजिया रहेछ भन्ने मैले त्यो बुझेँ, तर लगाउने प्रमाण आधार केही पनि भएन।
ए
अनि मलाई चाहिँ के लगायो भन्दाखेरि शान्ति विरुद्धको कसुर मुद्दा लगाउनु भयो।
त्यो अलिक कमजोर थियो होला त्यो मुद्दा है।
अनि होइन अनि शान्ति विरुद्धको कसुर मुद्दा लगाइसकेपछि भने अनि त्यहाँ त्यो मुद्दा अदालतमा जाँदो रहेछ, यो अर्ध फौजदारी हुँदो रहेछ। अनि सिडिओको कार्यालयमा चाहिँ गयो। अनि मलाई चाहिँ सिडिओ कार्यालयमा बयान अनि दिँदाखेरि मलाई अनि मैले बयान सब इन्क्वायरी बयान गरेँ मैले होइन। म विप्लवको चाहिँ हो, यो तहको मान्छे हो, तर म अपाङ्गता भएको कारणले मैले त्यस्ता राज्य विरुद्धको शान्ति खलल पुग्ने कामहरू मैले केही पनि गरेको छैन होइन। मलाई चाहिँ अपाङ्गता भएको हुँदाखेरि मलाई चाहिँ पार्टीले मलाई चाहिँ त्यो हैसियतमा लियो, तर मैले चाहिँ त्यो राज्य विरुद्ध कुनै पनि खालको चाहिँ मलाई चाहिँ गतिविधिमा चाहिँ म संलग्न पनि छैन, केही पनि छैन। मलाई त्यस्तो खालको पार्टी निर्देशन पनि दिँदैन, किन यो बिचरा काम गर्न सक्दैन भनेर, त्यो गर्दैन भनेर मैले पुरै इन्कारी बयान गरेको छु होइन। गरिसकेपछि पछि हेर्नु त्यो सिडिओ साहबको चाहिँ अन्तिम आदेश कस्तो भइदियो भन्दाखेरि मलाई जेल चलान हेर्नुहोस् न। अनि ल एक महिनासम्म मलाई चाहिँ राखे हेर्नुहोस् त्यहाँ हिरासतमा।
ए, अदालतमा नलैकन पनि जेल पठाउन मिल्दो रहेछ होइन सिडिओबाट?
सिडिओले चाहिँ पठाउँदो रहेछ होइन, त्यो अर्ध फौजदारी मुद्दा सिडिओ साहबको महातत्वमा इजलासमा चाहिँ हेर्ने हुँदो रहेछ, अनि मिल्ने रहेछ।
ए, त्यस्तो हुँदो रहेछ, गयो भने जेल पनि चलाउन मिल्दो रहेछ।
अनि पछि म अनि अदालतमा के अरे के भन्छ सिडिओ कार्यालयमा चाहिँ भएन, अनि मैले त्यो इन्क्वायरी गरेको थिएँ। अनि मलाई चाहिँ दुई तिनवटा क्वेसन सोधेको थिएँ मुख्य गरिकन। अनि नारा वालिङ गर्नुभयो तपाईँले, त्यो पनि मैले त त्यो त्यही गइसक्यो थाहा पाउँछु है, त्यो राज्य विरुद्धको कल पुग्दो रहेछ भन्ने कुराहरू होइन। अनि वाल पेन्टिङ नारा वालिङ त गर्नुभयो होला नि त, कस्तो कुरा गर्नु मैले त्यसको मलाई चाहिँ मजाको जवाफ आएन।
वाल पेन्टिङ भन्ने कुरा भयो।
मलाई चाहिँ नारा वालिङ जसको चाहिँ औँला नै छैन, हात नै छैन भने त्यसले नारा वालिङ कसरी गर्छ भनेर अनि मैले बेसरी चाहिँ भने नै तपाईँले त्यो नलेखे पनि तपाईँले आदेश त दिनुभयो होला भने, आदेश दिने तहको मान्छे होइन म भनेर भने होइन। मुद्दाबाट त उम्किनु पऱ्यो नि त, म त्यो आदेश दिने भए पनि तर त्यो मुद्दाको चाहिँ एउटा कानुनी फन्दाबाट त इन्कार त गर्नु पऱ्यो नि त होइन भनेर चाहिँ मैले चाहिँ त्यस्तो चाहिँ गरेको थिएँ भने। अनि मैले त्यो चाहिँ पुरै त्यो जाहेरीको पुरै कटअप हुने गरिकन मैले चाहिँ त्यो बयान गरेको छु हेर्नु। पछि अनि त्यो सिडिओ साहबको त्यो अन्तिम आदेश त हेर्दाखेरि त मलाई चाहिँ एक महिनापछि मलाई चाहिँ त नछोड्ने भइहाल्यो, तपाईँले जेल चलान हुने भइहाल्यो भन्ने कुरा मैले चाहिँ एक हप्ता अगाडि मैले थाहा पाइहालेँ होइन कुरा। थाहा पाइसकेपछि अनि मैले चाहिँ के अरे सिडिओ साहबलाई एकचोटि भेट गराइदिनुहोस् न भनेर भने होइन। भेट गराइदिनुहोस्, म चाहिँ कुरा म गर्छु, एकचोटि मेरो कुरा राख्छु प्रत्यक्ष भनेर चाहिँ भनेको त सिडिओ साहबले मलाई भेट्न नै चाहनु भएन क्या, त्यहाँ भेट्न चाहनु भएन होइन, के ठहराउनु भएको थियो अनि भेट्न चाहनु भएन। पछि अनि आदेशमा त कस्तो आइदियो भन्दाखेरि वादी नेपाल सरकार र प्रतिवादी फलानो गोकर्ण कार्की भएको पूर्वपक्ष के अरे शान्ति विरुद्धको कसुर मुद्दामा प्रतिवादी गोकर्ण कार्कीले पूर्ण रूपमा इन्कारी बयान गरे तापनि पुनः राज्य विरुद्ध शान्ति खलल यो पुग्ने बुझिन आएकोले उनलाई जेल चलान गरिएको छ भनेर अन्तरिम आदेश मलाई चाहिँ पुरै कण्ठ छ।
हजुर,
त्यसरी अनि अन्तरिम आदेश गरेर पछिल्लो दिन अनि त्यो अघिल्लो दिन कागज बुझ्यौँ, पछिल्लो दिन अनि जेल चलान जेलमा चाहिँ पठाइयो।
जेलमा जानुभयो। जेलभन्दा अगाडि त्यो हिरासतमा राख्दा त त्यस्तो चाहिँ यातना स्यातना केही पनि भएन, भोग्नु परेन।
मैले त्यस्तो यातना चाहिँ पाइनँ।
अनि मानसिक पनि त्यति टर्चर भएन।
मैले चाहिँ त्यस्तो मलाई मानसिक टर्चर चाहिँ अब एकजना त्यो डिएसपी साहबले त्यो अनावश्यक भनेर त्यो मानसिक टर्चरै नै हो नि त, जो कि खाना खान समस्या छ भनेपछि बम बनाउँछस् भनेर चाहिँ आरोप चार्ज लगाएपछि त्यो मानसिक टर्चर नै हो त्यो।
एउटा न एउटा त अब त्यो आरोप त लाउन परिहाल्यो, त्यो त लाउन पनि एउटा बाध्यता पनि थियो होला उहाँलाई होइन, किनकि केही न केही त चाहिएको छ, त्यो त माथिको निर्देशन भइहाल्यो,
लगाउनु भयो। ओ बाध्यता पनि थियो उहाँहरूलाई, हो किन भन्दाखेरि माथिकै गृहकै हो नि त त्यति बेला त, हो किन माथिकै निर्देशन नत्र भएपछि उनको चाहिँ होइन बच्चा बच्ची कसरी पाल्ने, जोही छोरी कसरी पाल्ने, कसरी चाहिँ दुःख लाग्यो भन्दाखेरि हेर्नुहोस् है त, एउटा कानुनी प्रक्रियामा चाहिँ हुने कुरा त्यो ठिकै छ, त्यहाँ अन्याय कस्तो भएको छ। मैले पछि त्यो सिडिओ साहबलाई मुद्दा हाल्ने भने आउँ, मुद्दा हाल्ने चाहिँ मैले त्यो पार्टीले चाहिँ ठिकै छ छोडिदिनुहोस् यो राजनीतिक मुद्दा भनेर चाहिँ भने मलाई चाहिँ अहिले पनि दुःख लागेको छ। त्यति बेला पनि म ठुलो पीडा कस्तो लाग्यो भन्दाखेरि यो शान्ति विरुद्धको कसुर मुद्दामा त्यो आदेश के गरिएको छ भन्दाखेरि 6 महिना गरिएको, के अरे 7 महिना चाहिँ हालिएको छ, 7 महिनासम्म चाहिँ थुन्से कारवाही भनेर चाहिँ गरिएको छ। मलाई 8 महिना राखियो हेर्नुहोस्, अनावश्यक। त्यो कानुनी व्यवस्था के हुँदो रहेछ भन्दाखेरि उनीहरूको राज्यको हिरासतबाट जति बेला हामीलाई पक्राउ पुर्जी दिन्छ नि त, त्यो पक्राउ पुर्जी दिएको मितिबाट त्यो हिसाब किताब हुने रहेछ, त्यो हिरासत कक्षबाटको हिसाब जोडिने हो त्यो। जस्तै जेलमा छुटकारा हुँदाखेरि, रिहाई हुँदाखेरि हिरासतबाटैको हिसाब जोडिनु पर्नेमा मेरो हिरासतमा बसेको त्यो 28-30 दिनको त्यो उसमै नै छैन। त्यो अनावश्यक म चाहिँ के भयो भने एक महिना अनावश्यक चाहिँ राज्यको उसमा चाहिँ त्यो कुनै त्यो कागजी प्रमाण केही पनि नभए चाहिँ दण्डित भइयो हेर्नुहोस् होइन। मैले चाहिँ यो पछि मैले चाहिँ मुद्दा हाल्छु भने मैले चाहिँ सिडिओको म चाहिँ त्यो निस्किसकेपछि म मुद्दा हाल्छु भनेर चाहिँ म मुद्दाको प्रक्रियामा चाहिँ वकिलसँग गएर बहस गरेर अनि त्यो चाहिँ गरेर म तयारी गरेको थिएँ। तयारी गरेको थिएँ अनि मैले त्यो साथी अब पार्टी त म त पार्टी कमिटीको एउटा जिम्मेवारी भएको हुँदाखेरि पार्टी कमिटी त सोध्नु पऱ्यो भनेर सल्लाह लिँदाखेरि माथि साथीहरूले छोडिदिनुहोस् यो राज्यमा चाहिँ उसको शक्ति भयो भने हामीलाई दुनियाँ दुनियाँ गर्ने, हाम्रो शक्ति भयो उसलाई त्यो दुनियाँ भन्ने कुराहरू भयो। त्यसरी अब त्यस्तो अन्याय गरिदिन्थ्यो हाम्रो सिडिओ साहबले त्यति बेला। त्यसो भन्दाखेरि मलाई चाहिँ यस्तो लागेको छ मैले अनि त्यो भएपछि अनि प्रहरी साथीहरूसँग त्यो केही छैन, राम्रै सम्मान रेस्पेक्ट गर्नुभयो। म खाना खाँदाखेरि म भने चमचले खानुपर्ने चमच धोइदिन्थेँ, थाल धोइदिन्थेँ हो भने।
राम्रै भयो होइन।
अनि नुहाइ धुवाइ गर्दाखेरि मजाले चाहिँ ल सक्नुहुन्न भने हामी सेभिङ गरिदिन्छौँ अनि साबुन लगाइदिन्छौँ भन्थे होइन शरीरमा। अनि त्यो राम्रो भयो क्या, त्यो खुसी लाग्यो होइन।
कानुन बमोजिम त छोड्न मिलेन, त्यो अनि आदेश त्यो गर्नै पर्यो, गर्नै पर्यो।
त्यो त आदेश जे छ त्यही त कार्यान्वयन गर्न परिहाल्यो।
मानवीय धर्म संवेदनाको कुरा हुन्छ नि त, त्यो त राम्रै पाएँ कि मैले त्यो होइन त्यो होइन। पछि डिआइजी साहब पनि आउनुभएको थियो, महेश विक्रम शाह, अनि उहाँले पनि चाहिँ भेट्नुभयो होइन। अनि उहाँसँग पनि राम्रै कुरा भयो, एजेन्ट खालकै हुनुहुँदो रहेछ। अनि उहाँको किताब पनि त्यहाँ जेलमा रहेछ महेश विक्रम शाहको, मैले पढेँ होइन। अनि राम्रो मिजासिलो तरिकाले चाहिँ बोल्नुभयो होइन। ल अब यस राजनीतिक कुरा गर्नुभयो, गरिसकेपछि राम्रो चाहिँ सल्लाह होइन, यस्तो चाहिँ अब नगर्नुपर्ने के गर्ने तपाईँहरू चाहिँ मान्नुहुन्न, अनि के के यसरी चाहिँ राम्रै तरिकाले बोल्नुभयो क्या त्यहाँ।
ए
त्यो खुसी लाग्यो क्या त्यो होइन। अब कानुनले थुन्नुपर्ने कुरा छँदैछ त्यो आफ्नो ठाउँमा, त्यो त्यो
त्यो सिडिओलाई पनि बाध्यता थियो होला, माथिबाट निर्देशन त्यही आएको थियो होला, त्यो उनीहरूले कार्यान्वयन गर्नुभयो कि
त्यो हो र चाहिँ त्यो हो र चाहिँ कानुन बमोजिम पो चल्नु पर्छ त। कानुनले चाहिँ मतलब अनावश्यक थुनियो होइन।
एक महिना चाहिँ अनावश्यक थपियो भन्नु,
अब होइन त्यो अनावश्यक चाहिँ थुन्दा मलाई चाहिँ त्यो अहिले पनि एक महिना अनावश्यक थुनिए नाताले अपाङ्ग मान्छे हो किन, म त्यस्तो भइरहेछ कि त्यो चाहिँ त्यसो लाग्यो। अनावश्यक एक महिना हिरासतको त्यो नजोडिदिँदाखेरि चित्त दुख्यो।
चित्त दुखाइ भयो अरे,
त्यो अनावश्यक विषयमा चाहिँ एक घन्टा एक मिनट थुने पनि चाहिँ त्यो होइन अन्याय लाग्छ नि त मलाई त होइन। त्यो एक महिना चाहिँ अनावश्यक थुनियो हो किन, अन्याय जस्तो लाग्यो मलाई चाहिँ।
अन्याय भयो जस्तो लाग्यो।
7 महिना चाहिँ आदेश गरिएको छ, एक महिनाको हिसाबै छैन, त्यो जोडिदिनु पर्थ्यो नि त होइन। त्यसो हुँदाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसरी त्यो एउटा जीवनको एउटा नयाँ अनुभूति के त्यो होइन, होइन नयाँ नयाँ हुँदो रहेछ कि त्यो होइन।
नयाँ अनुभूति त्यो चाहिँ हो,
त्यो सुट्टी पल्काको चाहिँ त्यत्रो जनयुद्ध चाहिँ उ गरियो, त्यो भोगाइ थिएन मलाई, त्यो अनुभूति थिएन।
पछि चाहिँ
त्यो एकीकृत जनक्रान्तिमा आइसकेपछि त्यो चाहिँ प्रतिबन्धको चाहिँ एउटा एरेस्टमा चाहिँ परिसकेपछि त्यो नयाँ ज्ञान मलाई चाहिँ पैदा भएर नयाँ चाहिँ एउटा अनुभूति, नयाँ अनुभूति चाहिँ भयो कि त्यो यसरी चाहिँ परियो।
नयाँ अनुभव भयो। यहाँले एकदमै यो चाहिँ महत्त्वपूर्ण समय दिनुभयो आफ्नो चाहिँ यो प्रतिबन्धको बेलाको चाहिँ देखि ल्याएर केही चाहिँ विगत द्वन्द्वकालको कुराहरू पनि यहाँले चाहिँ स्मरण गर्नुभयो, केही चाहिँ जानकारी दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा के भन्नुहुन्छ, यहाँ अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर, अब यो अन्तमा चाहिँ अब मुख्य गरिकन हाम्रो चाहिँ सुनौलो टिभी होइन अब सञ्चालन गर्ने हाम्रो चाहिँ होइन मित्र होइन पत्रकार चाहिँ बन्धु होइन लाई चाहिँ अब तपाईँहरूलाई चाहिँ सधन्यवाद। अब यस्तो महत्त्वपूर्ण चाहिँ समय होइन हाम्रो आफ्नो चाहिँ जीवनको एउटा अनुभूति होइन एउटा होइन यसमा होइन संस्मरण होइन मलाई चाहिँ सबै होइन लाई चाहिँ अब यो उस मार्फत होइन एउटा चाहिँ देखाउन पाउँदा सुनाउन पाउँदा मलाई चाहिँ सबैभन्दा चाहिँ खुसी छ। र अरू चाहिँ त्यसपछि आएर चाहिँ अब विशेष गरिकन यो होइन सबै चाहिँ अब यो सुनौलो टिभी हेर्ने होइन श्रोताहरूलाई पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि कुनै पनि लक्ष्यमा पुग्नका लागि यो चाहिँ के हुनुपर्छ भन्दाखेरि निरन्तरता हुनुपर्छ, सबभन्दा निरन्तरता होइन। हामी त्यो लक्ष्यमा नपुगे त हामी अधुरै एउटा यात्रामा छौँ, भए पनि चाहिँ यो छोड्नु हुँदैन, गन्तव्यमा पुग्नुपर्छ होइन, निरन्तरता हुनुपर्छ मुख्य गरिकन। र चाहिँ होइन त्यसपछि आएर चाहिँ राष्ट्र र राष्ट्रियताको पक्षमा चाहिँ बोल्नुपर्छ मुख्य गरिकन। राष्ट्र हो, देश हो, अनि देश भएपछि सबै थोक छ, देश भएन भनेपछि केही पनि छैन। अब यो अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूले यो देश नै अब एउटा होइन के भन्छ यो युक्रेन इजरायल बन्ने खतरामा चाहिँ पुगेको देखिन्छ। सिनारी अब त्यस्तो छ। यो दलालहरूका कारणले होइन यो देशका होइन अब यो देश सञ्चालन गर्नेहरूको अब बुद्धि नपुगेर हो कि अब उनको चाहिँ होस नआएर हो कि अब शक्ति राष्ट्रको चाहिँ एउटा होइन डर त्रासले हो कि त्यो स्थिति बन्ने खतरा देखिन्छ। त्यसका लागि हरेक नागरिकहरूले के हुनुपर्छ भन्दाखेरि राष्ट्र चाहिँ बचाउनका लागि राष्ट्रिय एउटा चाहिँ मलाई चाहिँ चिन्ता लिनुपर्छ। चिन्ता होइन यो भयो भनेपछि अनि सेना, राष्ट्र भयो भने सेना छ, प्रहरी छ, सत्ता छ, कानुन छ होइन, त्यसपछि आएर किसान छ, मजदुर छ, सबै छ। देश नै भएन भने केही पनि छैन, केही पनि छैन। त्यसो भन्दाखेरि राष्ट्र र राष्ट्रियताका लागि हामीले चाहिँ के भन्छ भन्दाखेरि अठोट हुनुपर्छ र त्यसका लागि चाहिँ एउटा विद्रोह होइन गर्नुपर्छ, यो बचाउनका लागि विद्रोह गर्नुपर्छ होइन, यो दलालहरूका विरुद्धमा चाहिँ विद्रोह गर्नुपर्छ भन्ने कुराहरू म चाहिँ सुनाउन चाहिँ चाहन्छु होइन, अपिल गर्न चाहन्छु भन्ने कुरा राख्न चाहन्छु।
यहाँलाई पुनः धन्यवाद दिँदै हामी अब आज कार्यक्रम अन्त्य गर्छौँ।
हस् त, धन्यवाद।
धन्यवाद।